यदि हजुरहरू पनि यो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै धार्मिक भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सँगै रहेको घन्टीको बटन पनि दबाउन नभुल्नुहोला।
नमस्कार, सदाझै आज पनि यस श्रीमद्भागवत महापुराणको छैटौं स्कन्धको छैटौं र सातौं अध्याय लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। ढिला सुस्ती नगरिकन सिधै अध्यायबाट सुरु गरौँ। हिजोको दिनमा हामीले दक्ष प्रजापतिले दिएको श्राप नारदजीले प्राप्त गरी हिँड्नु भएको कुरासम्मको वर्णन गरेका छौँ। अब हामी आजको दिनमा सिधै अध्यायबाटै सुनौँ न त के भनिएको रहेछ। श्री शुकदेवजी आज्ञा गर्नुहुन्छ। यसपछि ब्रह्माजीले सम्झाए बुझाएपछि दक्ष प्रजापतिले आफ्नी पत्नी असिक्रीको कोखबाट 60वटी छोरी जन्माए। यी सबै छोरी बाबुको अत्यन्त माया गर्दथे। दक्षले यिनीहरूमध्ये 10 छोरी धर्मलाई, 13 कश्यपलाई, 27 चन्द्रमालाई, दुई दुईवटी भूत, अङ्गिरा र कृशाश्वलाई र बाँकी रहेका 4 छोरी ताक्षर्यलाई बिहे गरेर दिए। दक्षका यी कन्याहरूको एवं यिनका सन्तानको नाम भन्दछु सुन। यिनका छोरा नातिको वंशले तिनै लोक परिपूर्ण हुन गयो। भानु, लम्बा, ककुब, जामी, विश्वा, साध्या, मारुतवती, वसु, मुहूर्ता, संकल्पा यी 10 धर्मका पत्नीहरू हुन्। अब यिनका छोराहरूको नाम सुन हे राजन। भानुका छोरा देवऋषभ र देवऋषभका इन्द्रसेन छोरा भए। लम्बाका छोरा विदोक्त र विदोक्तका छोरा मेघगण भए। ककुबका छोरा सङ्कट र सङ्कटका छोरा कीकट भए। कीकटका छोराहरू पृथ्वीका सम्पूर्ण दुर्ग किल्लाका अभिमानी देवताहरू भए। जामीका छोराको नाम स्वर्ग थियो र स्वर्गका छोरा नन्दी भए। विश्वका विश्वदेव नामक छोरा जन्मे। यिनका कुनै सन्तान भएनन् भन्दछन्। साध्याबाट साध्यगण र यिनका छोरा अर्थसिद्धि भए। मरुतवतीका मरुतवान र जयन्त दुई छोरा भए। जयन्त भगवान वासुदेवका अंश हुन्। यिनी लोकमा उपेन्द्रको नामले पनि प्रख्यात रहेका छन्। मुहूर्तबाट मुहूर्तका अभिमानी देवता उत्पन्न भए। यिनीहरू आ-आफ्नो मुहूर्तमा जीवलाई उनको कर्म अनुसार फल दिन्छन्। संकल्पका छोरा संकल्प भए र यिनबाट काम मनोरथको उत्पत्ति भयो। वसुका छोरा 8 वसु भए। यिनका नाम भन्दछु सुन। द्रोण, प्राण, ध्रुव, अर्क, अग्नि, दोष, वसु र विवाह वसु यिनका नामहरू थिए। द्रोणकी पत्नी अभिमतिबाट हर्ष, शोक, भय आदिका अभिमानी देवताहरू उत्पन्न भए। प्राणकी पत्नी ऊर्जस्वतीको गर्भबाट सह, आयु र पुरोजव नामका 3 छोराहरू भए। ध्रुवकी पत्नी धरणीले अनेक नगरका अभिमानी देवता उत्पन्न गरिन्। अर्ककी पत्नी वासनाको गर्भबाट त्रस अर्थात् तृष्णा आदि छोराहरू भए। अग्नि नाम वसुकी पत्नी धाराको गर्भबाट द्रविणका आदि अनेक छोरा उत्पन्न भए। कृतिकाका छोरा स्कन्द पनि अग्निबाटै उत्पन्न भएका हुन्। यिनबाट विशाख आदि गरिएकाको जन्म भयो। दोष नामक वसुको शर्वरी पत्नीको गर्भबाट भगवानका अंशरूप शिशुमारको जन्म भयो। वसुकी पत्नी अङ्गिरसबाट शिल्पकलाका अधिपति विश्वकर्मा भए। विश्वकर्माकी कृति नामक पत्नीको गर्भबाट चाक्षुष मनु र मनुबाट विश्वदेव र साध्वगणको जन्म भयो। विवाहवसुकी पत्नी उषाबाट व्युष्ट, रोचिस, आतप यी 3 छोराहरू उत्पन्न भए। यिनीहरूमध्ये आतपबाट पञ्चयाम 5 प्रहरको दिनको उत्पत्ति भयो। यिनैको प्रभावले सबै प्राणी आआफ्नो काममा तत्पर रहन्छन्। भूतकी भार्या स्वरूपाले करोडौं रुद्रहरूलाई उत्पन्न गरिन्। यिनीहरूमध्ये रौवत, अज, भव, भीम, वाम, उग्र, वृषाकपि, अजैकपाद, अहिर्बुध्यन्य, बहुरूप र महान यी 11 मुख्य छन्। भूतकी अर्की पत्नी भूताबाट भयङ्कर भूत र विनायक आदिको जन्म भयो। यी सबै 11 प्रधान रुद्रहरूका पार्षदहरू भए। अङ्गिरा प्रजापतिकी जेठी पत्नी स्वधाले पितृगणलाई उत्पन्न गरिन् र अर्की पत्नी सतीले अथर्वाङ्गिरस नामक वेदलाई पुत्र रूपले स्वीकार गरिन्। क्रियाश्वले अर्ची नामक पत्नीबाट धूम्रकेश र धिषणाबाट वेदशिरा, देवल, वयुन र मनु यी 4 पुत्रहरू उत्पन्न गरे। ताक्षर्यका विनता, कद्रु, पतङ्गी, यामिनी यी 4 स्त्रीहरू थिए। यिनीहरूमध्ये पतङ्गीबाट पक्षीहरूको र यामिनीबाट सलहको जन्म भयो। विनताबाट साक्षात् विष्णु भगवानका वाहन गरुड र सूर्यदेवका सारथी अरुण उत्पन्न भए। कद्रुबाट अनेक नागहरूको जन्म भयो। हे महाराज परीक्षित, कृतिका आदि 27 नक्षत्र चन्द्रमाका पत्नीहरू हुन्। रोहिणीसित विशेष प्रेम गरेकाले दक्षले चन्द्रमालाई श्राप दिए। यही श्रापले गर्दा उनलाई क्षय रोग हुन गयो। यसैले नक्षत्रबाट चन्द्रमाको कुनै सन्तान हुन पाएनन्। चन्द्रमाले दक्षलाई प्रसन्न गराएर कृष्ण पक्षमा क्षीण भएको कलालाई शुक्ल पक्षमा पूर्ण हुने वर त पाए, तर यति भए पनि नक्षत्रहरूबाट कुनै सन्तान भएन। जसबाट यो सम्पूर्ण जगत उत्पन्न भएको छ, तिनै लोकमाता कश्यप पत्नीहरूको मङ्गलकारी नामहरू सुन। अदिति, दिति, दनु, काष्ठा, अरिष्ठा, सुरसा, इला, मुनि, क्रोधवसा, ताम्रा, सुरभि, सरमा र तिमी यी उनका नामहरू हुन्। यिनीहरूमध्ये तिमीका जलचर जन्तु र शर्माका बाघ आदि हिंसक जीव छोरा भए। हे राजन, सुरभिबाट भैँसी, गाई तथा अरू अरू दुई खुर भएका पशुहरूको जन्म भयो। बाज, गिद्ध आदि शिकारी पंक्षी ताम्राका सन्तान हुन् र मुनि नामक पत्नीबाट अप्सराहरू उत्पन्न भए। साप, बिच्छी आदि विषालु जन्तु क्रोध बसाका छोराहरू भए। इलाबाट रुख, लहरा आदि पृथ्वीमा उत्पन्न हुने वनस्पति, सुरसाबाट यातुधान राक्षसहरूको जन्म भयो। अरिष्टाबाट गन्धर्व र काष्ठाबाट घोडा आदि गरिएका एक खुर भएका पशु उत्पन्न भए। दनुका 61 छोरा भए। यिनीहरूमध्ये मुख्य मुख्य दानवहरूको नाम सुन। द्विमूर्धा, सम्बर, अरिष्ट, हयग्रीव, विभावसु, अयोमुख, शङ्कुशिर, स्वभानु, कपिल, अरुण, पुलोम, वृषपर्वा, एकचक्र, अनुतापन, धूमकेश, विरूपाक्ष, विप्रचित्ति र दुर्जय मुख्य मुख्य यिनैहरू हुन्। स्वर्भानुकी छोरी सुप्रभासित नमुचीले र वृषपर्वाकी छोरी शर्मिष्ठासित नहुषका छोरा महाबली ययातिले बिहे गरे। वैश्वानर दानवका उपदानवी हयशिरा, पुलोमा र कलाका नामक चारवटी परम सुन्दरी छोरीहरू थिए। यिनीहरूमध्ये उपदानवीसँग हिरण्याक्षको र हयशिरासँग क्रतुको विवाह भयो। ब्रह्माको आज्ञाले प्रजापति भगवान कश्यपले नै वैश्वानरका पुलोमा र कलाका बाँकी दुई छोरीसित विवाह गरे। यिनीहरूबाट पौलोम र कालकेय नामक 60,000 रणवीर दानवहरू उत्पन्न भए। यिनीहरू यज्ञमा विघ्न पार्दथे। यसकारण हे परीक्षित, तिम्रा हजुरबुवा अर्जुनले स्वर्गमा रहँदाखेरि इन्द्रलाई प्रसन्न गराउन यी सबैलाई एक्लैले मारिदिनुभयो। विप्रचित्तिले सिंहिकाको गर्भबाट 101 पुत्र उत्पन्न गरे। यिनमा जेठो राहु थियो। यसको गणना ग्रहमा हुन गएर बाँकी 100 केतु कहिन्थे। अब क्रमशः आदितिको वंशको वर्णन गर्दछु, सुन।
यिनैको वंशमा सर्वव्यापक देवाधिदेव नारायणले आफ्नो अंशले वामन रूपमा अवतार लिनुभएको थियो। विवस्वान, अर्यमा, पुषा, त्वष्टा, सविता, भग, धाता, विधाता, वरुण, मित्र, इन्द्र र त्रिविक्रम अथवा वामन यी 12 आदिन्य अदितिका छोराहरू थिए। विवस्वानको वीर्यबाट उत्पन्न पत्नी महाभाग्यवती संज्ञाले श्राद्धदेव अथवा वैवस्वत मनु उत्पन्न गरिन् तथा यमुना र यमराज पनि यिनैको गर्भबाट उत्पन्न भएका हुन्। संज्ञाले नै घोडाको रूप धारण गरी भगवान सूर्यद्वारा भूलोकमा दुवै अश्विनी कुमारहरूलाई जन्म दिइन्। विश्वनाकी अर्की पत्नी छायाबाट शनैश्चर र सावर्णी मनु नाम गरेका दुई छोरा र तपति नामकी एक छोरी, यी तीन सन्तानहरू उत्पन्न भए। तपतिको सम्वरण नामका राजासित विवाह भयो। अर्यमाकी पत्नी मातृकाको गर्भबाट कर्तव्य ज्ञानले युक्त भएका चर्सनी नामक छोरा उत्पन्न भए। यसैले ब्रह्माजीले उनैको आधारमा मनुष्य जाति ब्राह्मण आदि वर्गको कल्पना गर्नुभयो। पुषाको कुनै सन्तान थिएनन्। दाँत नहुनाले यिनी केवल पिसेको अन्न खाने थिइन्। प्राचीन कालमा दक्षमाथि झोकिएका महादेवतिर यिनले दाँत देखाएर हाँसेका थिए। यही अपराधमा वीरभद्रले उनको दाँत भाँचिदिएका थिए। दैत्यहरूकी सानी बहिनी कुमारी रचना त्वष्टाकी पत्नी थिइन्। यस दम्पतिबाट सन्निवेशको र महापराक्रमी विश्वरूपको जन्म भयो। यस प्रकारसँग विश्वरूप देवताहरूका शत्रुको भानिज थिए तापनि बृहस्पतिले इन्द्रबाट अपमानित भएर देवताहरूको परित्याग गर्दा देवताहरूले विश्वरूपलाई आफ्नो पुरोहित बनाएका थिए। राजा परीक्षित प्रश्न गर्नुहुन्छ, हे भगवान, आचार्य बृहस्पतिले के कारणले आफ्ना प्यारा शिष्य देवताहरूलाई त्याग्नु भएको हो? देवताहरूले आफ्ना गुरुको यस्तो के अपराध गरेका थिए, सो कृपा गरी मलाई भन्नुहोस्। राजा परीक्षितको प्रश्न सुनिसकेपछि श्री सुखदेवजी आज्ञा गर्नुहुन्छ, तिनै लोकको ऐश्वर्य पाउँदा इन्द्रलाई यस्तो घमण्ड भएको थियो कि उनी सज्जनहरूको मार्गको उल्लङ्घन गर्न अलिकति पनि सङ्कोच मान्दैनथे। एक दिन उनी अग्लो सिंहासनमा बसेका थिए। मरुद, वसु, रुद्र, आदित्य, ऋभु, विश्वदेव, साध्यगण तथा दुवै अश्विनी कुमार उनको सेवामा उपस्थित थिए। सिद्ध, चारण, गन्धर्व, ब्रह्मवाणी, मुनिगण, विद्याधर, अप्सरा, किन्नर, पंक्षी, नाग यी सबै उनको सेवा र स्तुति गरिरहेका थिए। चारैतिर मिठो स्वरले देवराज इन्द्रको कीर्तिको गान भइराखेको थियो। माथितिर चन्द्रमा मण्डल समानको अति राम्रो सेतो छाता शोभायमान थियो। चवर, पंखा आदि महाराजलाई सुहाउने किसिमका सामग्री आफ्ना आफ्ना ठाउँमा सुसज्जित थिए। सिंहासनमा देब्रेपट्टि आदि आसनमा परम सौभाग्यवती महारानी इन्द्राणी बसेकी थिइन्। यही मौकामा देवगुरु बृहस्पति त्यहाँ आए। बृहस्पति इन्द्रका तथा समस्त देवताका परम आचार्य हुन्। देवता दैत्य सबैले उनलाई नमस्कार गर्दछन्। इन्द्रले उनलाई सभामा आएको देख्दा देख्दै पनि न आफ्नो ठाउँबाट उठे न बस्ने आसन दिएर उनको स्वागत गरे। आफ्नो आसनबाट डेग पनि चलेनन्। लक्ष्मीको मदले इन्द्रलाई यस्तो ऐश्वर्य मदमा देखेर हत्तपत्त त्यस सभाबाट बाहिर निस्की चुपचापसँग आफ्नो घरतिरको बाटो लागे। तुरुन्तै इन्द्रलाई चेत भयो र मबाट गुरुको अनादर भयो भन्ने जानेर त्यस सभामा स्वयं आफूले आफ्नो निन्दा गर्न लागे। अहो, ऐश्वर्य मदले अन्धो भएर मैले सभामा जो गुरुको तिरस्कार गरे त्यो साँच्ची नै म मन्द बुद्धिबाट ठुलो अपराध भएको हो। कुन बुद्धिमान पुरुषले यो स्वर्गको राजलक्ष्मी पाउने इच्छा गर्ला? आज यही राजलक्ष्मीले गर्दा परम सात्विक देवताहरूको अधिपति भए तापनि ममा असुरको जस्तो रजोगुणी भाव हुन गयो। सिंहासनमा बसेको सम्राटले जोसुकै आउँदा पनि उठ्नु पर्दैन भनेर जो भन्दछन् तिनले उत्तम धर्मको सच्चा मर्म बुझेका छैनन्। यी सब निकृष्ट धर्मका उपदेशक हुन्। यिनीहरू स्वयं घोर नरकमा पर्दछन् र यी मूर्खहरूको वचनमा विश्वास गर्नेहरू पनि ढुङ्गै ढुङ्गा भएको डुङ्गामा बस्ने पुरुष झैँ बिचैमा डुब्दछन्। जे भए तापनि अब म आफ्नो शठता त्यागेर उहाँको चरणमा टाउको राखेर उहाँलाई प्रसन्न गराउने चेष्टा गर्दछु। बृहस्पतिजी गुरु एवं अगाध बुद्धि भएका ब्राह्मण हुनुहुन्छ। हे राजन, यता इन्द्र यसरी पश्चाताप गरिरहेका थिए, उता बृहस्पति घरबाट निस्केर आफ्नो प्रबल योग मायाको बलले अदृश्य भए। सर्वत्र खोज गर्दा पनि देवराज इन्द्रले उनको केही पत्तो लगाउन सकेनन्। अनि त गुरु बिना आफूलाई सुरक्षित सम्झेर अरू देवताहरूसँग मिलेर आफ्नो बुद्धि अनुसार स्वर्गको रक्षाको उपाय विचार गर्न लागे। तर केही पनि निश्चय गर्न नसकेकोले उनको चित्तमा शान्ति भएन। यो समाचार सुन्नासाथ मन्दोमक्त र आदत्यादि असुरहरूले शुक्राचार्यको सम्पत्तिले अस्त्रशस्त्र धारण गरी देवताहरूमाथि विजय पाउनको निम्ति धावा गरिहाले। उनीहरूले प्रहार गरेको तीखा तीखा बाणको वर्षाले देवताहरूका मस्तक, तिघ्रा, हात इत्यादि अङ्ग छिन्न भिन्न भएर खस्न लागे। अनि इन्द्रको साथमा सबै देवताहरू टाउको निहुराएर ब्रह्माको शरणमा पुग्दा भए। देवताहरूको यस प्रकारसँग अत्यन्त दुर्दशा भएको देख्दा स्वयम्भू भगवान ब्रह्माले अत्यन्त दयासँग उनीहरूलाई सान्त्वना दिँदै भन्न लाग्नुभयो। ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे देवता हो, अत्यन्त दुःखको कुरा हो। ऐश्वर्यको मदले अन्धो भएर तिमीहरूले जितेन्द्रिय एवं संयमी ब्राह्मणको जो अनादर गर्यो त्यो त अत्यन्त निन्दित काम हो। हे देवता हो, समृद्धिशाली भएर पनि आज तिमीहरूले निर्बल शत्रुको हातबाट हार खायो, यो तिम्रो त्यही अन्यायको फल हो। हे इन्द्र, तिम्रा शत्रु पनि पहिले आफ्ना गुरुदेव शुक्राचार्यको तिरस्कार गरेको हुनाले अत्यन्त निर्बल भएका थिए, तर भक्तिभावले उनको आराधना गरेर उनीहरू फेरि धनजनले सम्पन्न भएका छन्। धेरै के भन्नु, शुक्राचार्यलाई आफ्नो आराध्य देव मान्ने यी देवताहरूले केही दिनमा मेरो यो ब्रह्मलोक पनि खोस्ने हुन् कि जस्तो लाग्दछ। शुक्राचार्यबाट अर्थशास्त्रको पुरा पुरा शिक्षा पाएका यिनीहरू के गर्न चाहन्छन् त्यसको भेद तिमीहरू पाउन सक्दैनौ। यिनीहरू के सम्झन्थे, आफूले इच्छा गरेको जुन लोकलाई पनि यिनीहरू जित्न सक्दछन्। साँच्ची हो, गाई, ब्राह्मण र भगवानलाई जो आफ्नो सर्वस्व सम्झन्छन् र जसमाथि यिनको कृपा हुन्छ त्यस्ता श्रेष्ठ मानिसको कहिले पनि अमङ्गल हुनै सक्दैन। यसकारण अब झट्टै तिमीहरू त्वष्टाका छोरा विश्वरूप ब्राह्मण कहाँ जाऊ र उनको सेवा गर। उनी जितेन्द्रिय र तपस्वी छन्। असुरहरूप्रतिको उनको प्रेमलाई क्षमा गर्यौ र उनको सम्मान गर्यौ भने उनले तिमी सबैको काम सिद्ध गरिदिनुहुनेछ। शुकदेवजी आज्ञा गर्नुहुन्छ, हे राजन, ब्रह्माजीले यस प्रकारसँग उपदेश गरिसकेपछि देवताहरूको चिन्ता हटेर गयो र उनीहरू विश्वरूप ऋषि कहाँ गई उनलाई अङ्गालो हालेर यसरी भन्न लागे। देवताहरू भन्दछन्, ए पुत्र, तिम्रो कल्याण होस्। तिम्रो आश्रममा हामी अतिथि भएर आएका छौँ। अन्ततः एक प्रकारका पिता समानका हामीहरूको समय अनुसारको अभिलाषा पुरा गरिदेऊ। सन्तान भएका सत्पुत्रको समेत आफ्ना पितृगणको सेवा गर्नु सबभन्दा ठुलो धर्म हो भन्ने ब्रह्मचारीको त के कुरै भएन। आचार्य मन्त्रदाता वेदको पिता ब्रह्माको दाजु मरुतपति इन्द्रको र माता साक्षात् पृथ्वीको मूर्ति हुन्। यसैगरी दिदीबहिनी दयाको, अतिथि धर्मको, अभ्यागत अग्निको र समस्त प्राणी आफ्नै आत्माका मूर्ति हुन्। हे पुत्र, हामी तिम्रा पितृ हौँ। शत्रुहरूबाट अपमानित भएकोले अत्यन्त दुःखमा परेका छौँ। तसर्थ आफ्नो तपबलले हाम्रो यो सङ्कट दूर गरी हाम्रो आज्ञाको पालन गर। ब्रह्मनिष्ठ हुनाले तिमी हाम्रा गुरु हौ। अन्ततः तिमीलाई हामी आफ्नो आचार्य बनाउँछौँ। यसो भएपछि तिम्रो तेजको प्रभावले हामीले सजिलैसँग शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्दछौँ। आवश्यकता परेमा आफूभन्दा सानाको चरणवन्दनमा चरण वन्दना गर्नु पनि निन्दनीय ठहरिन्न। अन्ततः तिमीलाई आचार्य बनाउनमा कुनै दोष छैन। हे ब्राह्मण, साँच्ची कुरा भन्नु भने त वेद ज्ञान बाहेक केवल अवस्था बढत्वको कारण हुन सक्दैन। शुकदेवजी आज्ञा गर्नुहुन्छ, देवताहरूले यस प्रकारसँग पुरोहित्याको निम्ति प्रार्थना गरेपछि परम तेजस्वी विश्वरूपले प्रसन्न भई उनीहरूलाई मधुरो बोलीले भन्न लाग्नुभयो। विश्वरूपजी आज्ञा गर्नुहुन्छ, पुरोहित्याको काम ब्रह्म तेजलाई क्षीण गर्ने हुनाले धर्मशील महात्माहरूले यसको निन्दा गरेका छन्। तर मेरा स्वाभिमानी स्वामी र लोकेश्वर भएर पनि त्यसको निम्ति प्रार्थना गरिरहनु भएको छ। तपाईँहरूको शिष्य म जस्तो व्यक्तिले त्यसलाई कसरी अस्वीकार गर्न सक्छ? किनकि गुरुको आज्ञा मान्नु नै शिष्यको सबभन्दा ठुलो स्वार्थ कहिएको छ। हे देवता हो, बाली काटिएपछि अथवा अनाजको बजार उठेपछि त्यहाँ झरेका अन्न नै अकिञ्चन व्यक्तिको धन हो। यही पूर्वोक्त वृत्तिले गृहस्थाश्रममा सज्जनहरूले गर्नुपर्ने सत्कर्मको आचरण गरेर मैले यो निन्दनीय पुरेत्याइको काम किन गर्ने? जसको बुद्धि बिग्रिएको छ तिनीहरू मात्र पुरेत्याइको काम पाउँदा प्रसन्न हुन्छन्। यसो भए तापनि यस सम्बन्धमा म अरू केही विशेष भन्न चाहन्न, किनकि मेरा गुरुजन भएर पनि तपाईहरूले मसित कत्रो ठुलो कुरा माग्नुभएको छ र तसर्थ मबाट जे गराउन चाहनुहुन्छ त्यसलाई म आफ्नो तन मन धनले पुरा गर्नेछु। श्री शुकदेवजी आज्ञा गर्नुहुन्छ, हे महाराज, महातपस्वी विश्वरूप देवताहरूसँग यस्तो प्रतिज्ञा गरेर उनीहरूले आफूलाई वर्णन गरेपछि अत्यन्त उद्योगसँग पुरैत्याइको काम गर्न लागे। दैत्य गुरु शुक्राचार्यको विद्या अथवा नीति बलले देवद्वेषी असुरहरूको राज्यलक्ष्मी सुरक्षित भए तापनि समर्थ विश्वरूपले नारायण कवचरूप वैष्णवी विद्याको प्रभावले उनीहरूको हातबाट त्यो राज्यलक्ष्मी खोसेर इन्द्रलाई दिलाइदिनुभयो। हे राजन, देवराज इन्द्रले जुन विद्याको बलले सुरक्षित भएर असुरहरूको सेनालाई हराएथे, त्यस विद्याको उपदेश उदार बुद्धि विश्वरूपले नै उनलाई गराएका हुन् भनेर यस श्रीमद्भागवत महापुराणको छैटौँ र सातौँ अध्यायमा वर्णन गरिएको छ। भोलि आउँदा दिनहरूमा हामी बाँकीका अध्यायहरू पनि वर्णन गर्नेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। जय श्री कृष्ण, जय श्री राधे गोविन्द भगवान की जय।